नमस्ते साथीहरू, तपाईहरुलाई RA3 च्यानलमा म स्वागत गर्दछु फेरि पनि। र हामी आज फेरि नयाँ भिडियोमा छौँ। नयाँ भिडियोमा आज हामी रियुज कन्टेन्टतिर लाग्नेछौँ। तपाईको युट्युबको रियुज कन्टेन्टतिर लाग्नेछौँ। यदि तपाईको च्यानल रियुज कन्टेन्ट भएर तपाईको मोनिटाइज रिजेक्ट भयो भने तपाईले त्यसको रिजेक्ट भएको 30 दिनपछि अथवा 1 महिनापछि तपाईले फेरि एप्लाई गर्न सक्नुहुन्छ र तपाईले रियुज कन्टेन्टलाई तपाईले डिलिट गर्नुपर्ने हुन्छ। यदि रियुज कन्टेन्ट तपाईको युट्युबमा भयो भने फेरि अर्को टाइम तपाईले रिएप्लाई गर्नुहुन्छ अथवा पैसा कमाउनको लागि एप्लिकेसन गर्नुहुन्छ अथवा रिएप्लाई गर्नुहुन्छ युट्युबमा, त्यति बेला पनि फेरि रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। रियुज कन्टेन्ट के हो भनेर भन्ने कुरा तपाईले एकदम जानिदिनु पर्ने हुन्छ। रियुज कन्टेन्ट के हो भन्दाखेरि मानौँ तपाईसँग दुईवटा युट्युबको च्यानल छ भने एकवटा आइडीमा पनि सेम भिडियो र अर्को आइडीमा पनि सेम भिडियो अपलोड गर्नुभयो भने एक नम्बरमा त्यसलाई रियुज कन्टेन्ट मान्छ हो। यो तपाईले गर्न पाउनुहुन्न पैसा कमाउनको लागि अथवा मोनिटाइजेसनका लागि तपाईले एकवटा भिडियो दुई पटक अपलोड गर्न पाउनुहुन्न। तपाईले कसैको भिडियो लिनुहुन्छ अथवा गीतहरू लिनुहुन्छ भने त्यो कन्डिसनमा पनि युट्युबले त्यसलाई रियुज कन्टेन्ट मान्न सक्छ। जस्तै तपाईले तपाईको भिडियोमा अरू कसैको म्युजिक अथवा सङ युज गर्नुभयो, तपाईको भिडियोमा तपाई नै हुनुहुन्छ, त्यो भिडियोमा तपाई नै हुनुहुन्छ, तर गीत अर्कोको भयो भने त्यो कन्डिसनमा पनि रियुज कन्टेन्ट मान्न सक्ने सम्भावना हुन्छ हो। सबैको हुँदैन, किनभने कोही कोही साथीहरू यस्तो पनि छन् रियुज कन्टेन्ट युज गरेर पनि युट्युबबाट पैसा कमाइरहेको छन्। त्यो तपाईँको एउटा भाग्यको कुरा पनि हो। कतिपय कन्डिसनमा दोस्रोको म्युजिकलाई तपाईँले तपाईँको भिडियोमा हाल्नुभयो भने त्यो कन्डिसनमा पनि तपाईँको रियुज कन्टेन्टको वजह से तपाईँको च्यानल रिजेक्ट हुन्छ। तपाईँले कसैको भिडियो कपी गर्नुहुन्छ, सेम भिडियो कपी गर्नुभयो, भिडियो सेम छ तर साउन्ड तपाईँको हाल्नुभयो, भिडियोको साउन्ड म्युट गर्नुभयो र त्यो भिडियोमा तपाईँले तपाईँको बोली हाल्नुभयो भने त्यो कन्डिसनमा पनि तपाईँलाई रियुज कन्टेन्टको वजह से तपाईँको च्यानल रिजेक्ट हुन सक्छ। यसरी तपाईहरूले सकेसम्म अरूको च्यानलको अथवा अलरेडी पहिले अपलोड भएको कुराहरू तपाईले फेरि अपलोड गर्न पाउनु हुँदैन हो। त्यो कन्डिसनमा तपाईलाई रियुज कन्टेन्ट भनेर तपाईलाई रिजेक्ट गर्छ र रिजेक्ट भएको एक महिनापछि तपाईले फेरि रिएप्लाई गर्न पाउनुहुनेछ। कसरी रिएप्लाई गर्न पाउँछ भन्दाखेरि तपाईले रियुज कन्टेन्टलाई तपाईले डिलिट गरेको हुनुपर्छ। यदि तपाईले रियुज कन्टेन्टलाई डिलिट गर्नुभएको छैन भने तपाईलाई रिएप्लाईमा फेरि सेम प्रब्लम हुन्छ। त्यसकारण तपाईले रियुज कन्टेन्टलाई तपाईले पहिले डिलिट गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ तपाईको च्यानलबाट र तपाईको आफ्नै भिडियो अथवा ओरिजिनल भिडियो तपाईकै अपलोड गर्नुपर्ने हुन्छ र यसरी तपाईले फेरि रिएप्लाई गर्न पाउन सक्नुहुन्छ। जस्तै मेरो पनि के भएको थियो भन्दाखेरि पहिला मैले भिडियोहरू अपलोड गरेको थिएँ, मैले अरूको सङहरू, जस्तै मैले बिजनेसको लागि स्टार्ट गरेको थिएन त्यति बेला, जस्ट भिडियो बनाएँ, कम्प्युटरमा भिडियो बनाएर भिडियो बनाइसकेपछि मैले डाइरेक्ट युट्युबमा अपलोड गर्थेँ पर्सनल युजको लागि। र मेरो च्यानलमा धेरै साथीहरू सब्सक्राइब हुनुभयो, 3K भन्दा धेरै साथीहरू, लगभग लगभग 4K साथीहरू हुनुहुन्छ। यो भिडियो बनाउँदाको कन्डिसनसम्म लगभग लगभग मेरो 4K साथीहरू हुनुहुन्छ। 4K भनेको लगभग लगभग 4000 भन्दा बढी साथीहरू हुनुहुन्छ मेरो युट्युबमा यो भिडियो बनाउँदासम्ममा। र धेरै साथीहरूले मेरो भिडियो सब्सक्राइब अथवा मन पराएको देखेर मैले पनि युट्युबसँग बिजनेस गर्नुपर्छ अथवा केही पैसा कमाउन सकिँदो रहेछ भनेर यो युट्युबको मोनिटाइजतिर लागेको हो। किनभने मसँग धेरै सब्सक्राइब साथीहरू छ भने भिडियो अपलोड गरेर मैले पनि केही आम्दानी आर्जन गर्न सक्छु भन्ने लागेर मैले पनि यो भिडियो एडिटिङ गरेर युट्युबमा हालेर पैसा कमाउनुतर्फ लागेको हो। त्यति बेला मेरो पनि के भयो भन्दाखेरि मैले पहिला पर्सनल भिडियोहरू बनाउँथेँ। पर्सनल भिडियो भन्दाले मैले बिजनेसको लागि होइन, पर्सनल भिडियोहरू बनाएँ अनि युट्युबमा अपलोड गरेँ। युट्युबमा अपलोड गरिसकेपछि त्यहाँ कपिराइट भन्ने क्लेम आएको थियो र कपिराइट क्लेम आइसकेपछि मैले भिडियोलाई डाउनलोड गरेँ, पहिला युट्युबबाट डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि मैले त्यो अरूको गीतलाई मैले पुरा भिडियो एडिटिङबाट हटाएँ अनि त्यसपछि अर्को कपिराइट नभएको भिडियोलाई सेम भिडियोमा मैले म्युजिक चेन्ज गरेँ कपिराइट नभएको, र मैले फेरि के गरेँ भन्दाखेरि त्यो भिडियोलाई अपलोड गरेँ हो। तर के भयो भन्दाखेरि मेरो मोनिटाइजेसन रिजेक्ट भयो। किन भन्दाखेरि पहिला अपलोड भएको भिडियो डाउनलोड गरेर फेरि म्युजिक चेन्ज गरेर अथवा कपिराइट नभएको म्युजिक हालेर पनि तर सेम जस्ताको तस्तै भिडियो अपलोड भयो, त्यसकारण युट्युबले त्यसलाई पनि रियुज कन्टेन्ट मानेर त्यसलाई फेरि रिजेक्ट गर्यो। तपाईँको भिडियोमा कपिराइट आयो भने तपाईँहरूले त्यो भिडियो एडिटिङबाटै युट्युबको भिडियो एडिटिङ गर्न मिल्छ, युट्युबबाट नै भिडियो एडिटिङ गर्न मिल्छ। त्यति बेला कपिराइट आएको अप्सनमा तपाईँले त्यहाँबाट म्युजिक पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसकारण तपाईले त्यो भिडियोलाई कहिले पनि डाउनलोड गरेर फेरि त्यसलाई रिअपलोड नगर्नु होला। त्यो कन्डिसनमा पनि तपाईलाई युट्युबले रियुज कन्टेन्टको वजह से तपाईलाई रिजेक्ट गरिदिन्छ। मेरो पनि सेम केस भएको र मैले अब तपाईहरुलाई रिएप्लाई कसरी गर्ने त नि, यदि तपाईको युट्युब च्यानल रिजेक्ट भएको छ, रिएप्लाई गर्न भनेको छ एक महिनापछि भने तपाईले रिएप्लाई कसरी गर्न सक्नुहुन्छ र तपाईले युट्युबमा के के कुराहरुमा ध्यान दिनुपर्छ रिएप्लाई गर्नका लागि भन्ने विषयमा हामी लाग्नेछौँ यो भिडियोमा। त्यसकारण तपाईहरुले पुरा जान्नका लागि भिडियो एकदम स्किप नगरिकन हेर्नुहोला, किनभने तपाईलाई यो पोइन्ट बाई पोइन्ट काम आउँछ। किनभने युट्युबले तपाईले थोरै गल्ती गर्न साथ तपाईलाई पकड्छ, किनभने तपाईको आइपी एड्रेसबाट तपाईले के के गर्नुहुन्छ, कसको भिडियो अपलोड गर्नुहुन्छ, पुरै तपाईँ यता बसे पनि तपाईले युट्युबले पुरै हेरिरहेको हुन्छ, के के गर्छ, कसको भिडियो चोरी गरेर हाल्छ, कसको म्युजिक हाल्छ, सबै थाहा हुन्छ। त्यसकारण तपाईले अरूको भिडियो अथवा अरूको म्युजिक सकेसम्म कपी गरेर युट्युबमा नहाल्नु होला, यो मेरो सल्लाह हो। त्यसकारण आज म तपाईहरुलाई लिएर जाँदैछु, यदि तपाईको युट्युब च्यानल मोनिटाइजेसनबाट रिजेक्ट भएको छ भने कसरी रिएप्लाई गर्ने भन्नेमा लाग्नेछौँ। Let's start यो भिडियोमा।
सबैभन्दा पहिला तपाईँ गुगल क्रोममा गएर गुगल क्रोमलाई ओपन गर्नुहोला। त्यसपछि यसमा टाइप गर्नुहोला youtube.com YouTube type गर्नुहोला। जानुपर्ने हुन्छ साइन इन भन्ने अप्सन छ, यता साइन इन भन्ने अप्सन देखाएको छ, तपाईँले साइन इनमा क्लिक गर्नुपर्ने हुन्छ। साइन इनमा क्लिक गरिसकेपछि तपाईँले तपाईँको युट्युब च्यानलको आइडी के हो त्यो आइडी टाइप गर्नुहोला। यसमा इमेल अर फोन भनेको छ, यसमा तपाईँको इमेल आइडी अथवा तपाईँले फोन नम्बरबाट खोल्नु भएको छ भने तपाईँको फोन नम्बर टाइप गर्दा पनि केही भएन, यसमा तपाईँको इमेल आइडी टाइप गर्नुहोला। त्यसपछि नेक्स्ट भन्ने अप्सनमा जानुहोला। यसमा आइसकेपछि तपाईँले यसमा टाइप गर्नुपर्ने हुन्छ तपाईँको पासवर्ड। तपाईँको पासवर्ड के हो, तपाईँको जिमेल आइडीको अथवा तपाईँको युट्युब च्यानलको पासवर्ड के राख्नु भएको थियो त्यो पासवर्ड तपाईँले टाइप गर्नुहोला। त्यसपछि नेक्स्ट भन्ने अप्सन छ, तपाईँ नेक्स्टमा जानुहोला। यति भइसकेपछि तपाईँको युट्युब च्यानलमा तपाईँको जिमेल आइडी लगइन भइसकेको छ। तपाईँले यो सेभ कहिले पनि नगर्नु होला। यदि तपाईँको आफ्नै कम्प्युटर हो, तपाईँ आफै मात्र चलाउनुहुन्छ भने सेभ गर्दा केही होइन, तर प्रायः जसो नेभरै गर्नुहोला, किनभने तपाईँले सेभ गर्नुभयो भने अटोमेटिक लगइन हुन्छ। त्यसकारण कहिले पनि सेभ नगर्नुहोला र नेभरमा चुज गर्नुहोला। नेभरमा गइसकेपछि यो तपाईँको च्यानलको लोगो हो। अब हामी जानुपर्ने हुन्छ तपाईँको च्यानलको लोगो देखाएको हुन्छ साइडमा, त्यसमा जानुहोला। त्यसमा गइसकेपछि your channel भन्ने अप्सन छ, योर च्यानलमा जानुहोला। त्यसपछि हेर्नुहोस् त तपाईँको होम यता छ, भिडियो यता छ, प्लेलिस्ट छ, कम्युनिटी छ, च्यानल छ, एबाउट छ। यति भइसकेपछि तपाईँ अब जानुपर्ने हुन्छ युट्युब स्टुडियो। हामी अब लाग्दैछौँ युट्युब स्टुडियोतिर, युट्युब स्टुडियोभित्र जाँदैछौँ। युट्युब स्टुडियोलाई तपाईँले क्लिक गर्नुहोला। यति भइसकेपछि तपाईँ अब रिएप्लाई गर्नको लागि जानुपर्ने हुन्छ। तर रिएप्लाईमा जानुभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने, जस्तै तपाईँ भिडियोमा जानुहोस्, यता भिडियोको ट्याब छ, भिडियोलाई चुज गरिसकेपछि कपिराइट कन्टेन्ट, कतिपय कन्डिसनमा कपिराइटको कन्टेन्ट पनि युट्युब मोनिटाइज हुन्छ, तर कतिपय कन्डिसनमा तपाईँको यता यो रेजिस्ट्रेसन भन्ने अप्सन छ, यसमा आएर कपिराइट छ कि छैन त्यो पनि याद गर्नु होला। थोरै थोरै कपिराइट भए पनि केही पनि हुँदैन, तर कपिराइट स्ट्राइक चाहिँ आउनु हुँदैन। कपिराइट स्ट्राइक आयो भने तपाईँलाई धेरै गाह्रो हुन्छ। त्यसकारण यो साइडमा तपाईँको कपिराइट आएको छ कि आएको छैन तपाईँले सबै भिडियोलाई स्क्रोल गरेर अथवा नेक्स्ट पेज गएर तपाईँको अर्को भिडियोको पेजमा गएर तपाईँले तपाईँको कपिराइट भन्ने अप्सन आएको छ कि आएको छैन पहिला पहिला राम्रोसँग हेर्नुहोला। मेरो अहिले यो कुनै पनि भिडियोमा कपिराइट अप्सन आएको छैन। यदि कपिराइट अप्सन आएको छ भने यो साइड छ नि, यो साइडमा कपिराइट क्लेम भनेर आएको हुन्छ, किनभने अहिले मेरो कपिराइट छैन, किनभने पहिला कपिराइटको क्लेम थियो त्यो मैले डिलिट गरिसकेँ र रियुज कन्टेन्टहरू मैले सबै डिलिट गरिसकेँ। कुनै पनि कपिराइट क्लेम भएको अथवा कपिराइट स्ट्राइक छैन है। अब यसरी तपाईँले आफ्नो भिडियोलाई प्रपरली चेक गर्नु होला र प्रपरली चेक गरिसकेपछि रियुज कन्टेन्ट र तपाईँको कपिराइट क्लेम अथवा कपिराइट स्ट्राइक छैन भने तपाईँले अब रिएप्लाईको लागि अब रेडी हुनुहोला। रिएप्लाई गर्नको लागि हामी यता साइडमा हेर्नुहोस् त, यता यो साइडमा मोनिटाइजेसन लेखेको छ हो, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्नुहोस् त, यसमा रियुज कन्टेन्ट भनेको थियो। मेरो च्यानल पहिला रियुज कन्टेन्ट भएको कारणले गर्दा रिजेक्ट भएको थियो र मलाई फेब्रुअरी 29, 2020 पछि मात्र तपाईँले रिएप्लाई गर्नु पाउँछ भनेर मेल पनि आएको थियो। तपाईँको मेल पनि म देखाउँछु। जस्तै म यसमा गएर यो ट्याबमा गएर तपाईँले जिमेलको आइडी खोलेर म तपाईँलाई इमेल पनि देखाउँछु। युट्युबले मलाई मेल गरेको थियो, मेलमा पनि सेम केस छ। यसमा गइसकेपछि यता हेर्नुहोस् त, मलाई युट्युबको मेल आएको थियो, यसमा तपाईँले हेर्न सक्नुहुनेछ। यसमा हेर्नुहोस्, यो मेल मलाई जनवरी 30 मेल आएको थियो। योभन्दा मैले पहिला एकपटक एप्लाई गरिसकेको थिएँ मोनिटाइजेसनको लागि। यसमा हेर्नुहोस् त, यसमा तपाईँले पाउन सक्नुहुन्छ your channel is not approve for the YouTube partner program, learn how to reapply भनेर यसरी आएको थियो। यसमा मेन केस भनेकै के के थियो भन्दाखेरि तपाईले यता गएर हेर्न सक्नुहुन्छ, मेन केस भनेको रियुज कन्टेन्ट। रियुज कन्टेन्ट भनेको मैले तपाईलाई योभन्दा अगाडि बताइसकेको छु। रियुज कन्टेन्ट भनेको तपाईले एकपल्ट भिडियो युज गरिसकेको भिडियोलाई डाउनलोड गरेर अथवा अर्को च्यानलबाट कपी गरेर तपाईले तपाईको युट्युब च्यानलमा अपलोड गर्न पाउनुहुन्न। त्यसकारण मेरो च्यानल पनि सेम केस भएको थियो। मैले पहिला मेरो यो भिडियोमा भएको कपिराइट भएको भिडियोहरूलाई पुरा डिलिट गरेर फेरि कपिराइट नभएको सङ हालेर मैले अपलोड गरेको थियो। त्यस कारणले गर्दाखेरि रियुज कन्टेन्ट भएर मेरो च्यानल रिजेक्ट भएको थियो। र यता हेर्नुहोस् तपाईँले, यसमा तपाईँलाई सजेसन दिएको हुन्छ, इमेलमा तपाईँले इमेल गरेको छ what this mean for your channel भनेको छ। यहाँ गइसकेपछि तपाईँलाई सजेसन दिएको छ अपलोड भिडियो, तपाईँको ओरिजिनल भिडियोहरू अपलोड गर्नु होला भनेको छ। Edit or delete your video भनेको छ, तपाईँको भिडियोहरूलाई एडिट अथवा डिलिट पनि गर्न सक्नुहुन्छ भनेको छ, अथवा कम्युनिकेट विथ your audience पनि भनेको छ। मैले मेरो भिडियोमा भएको कपिराइट अथवा रियुज कन्टेन्ट भएको भिडियोहरूलाई मैले पुरै डिलिट गरिसकेको छु। र अब म जाँदैछु रिएप्लाई गर्नको लागि जाँदैछु। त्यसकारण अब तपाईँ युट्युब च्यानलमा जानु होला। त्यसपछि मोनिटाइजेसनमा गइसकेपछि तपाईँ लाग्नुपर्ने हुन्छ अब रिएप्लाईतिर। अर्को कुरा पनि ध्यान दिनु होला, तपाईँको सब्सक्राइब मिनिमम पनि यो पुगेको हुनुपर्छ, हो 1000 जना सब्सक्राइबर तपाईँको साथमा हुनुपर्छ, किनभने मेरो 3790 अलरेडी छँदैछ, त्यसकारण मलाई यसमा कुनै टेन्सन भएन। त्यसपछि अर्को कुरा, तपाईँले भिडियो डिलिट गरिसकेपछि तपाईँको वाच our कम्तीमा पनि 4000 घन्टा पुगेकै हुनुपर्छ। यदि तपाईँको वाच our 4 घन्टा पुगेको छैन भने तपाईँले यो टाइममा पनि रिएप्लाई गर्नु पाउनुहुन्न, किनभने तपाईँले तपाईँको भिडियो रियुज कन्टेन्ट भएको भिडियो अथवा कपिराइट भएको भिडियो तपाईँले डिलिट गर्नुभयो भने तपाईँको यो माथिको पब्लिक वाच our हुन्छ नि, त्यो अटोमेटिक घट्छ। जस्तै तपाईँले एउटा भिडियो डिलिट गर्नुभयो, जस्तै 5-6 हजार घन्टाको भिडियोलाई तपाईँले डिलिट गरिदिनु भयो भने यसमा 5-6 हजार घन्टा नै माइनस हुन्छ। त्यसकारण तपाईँले भिडियो डिलिट गरिसकेपछि यो तपाईँको पब्लिक वाच our पुग्छ कि पुग्दैन त्यो पनि तपाईँले हेर्नुपर्छ। यदि तपाईँको पब्लिक वाच our पुग्दैन भने 4000 भन्दा बढी तपाईँको समय पुग्दैन भने त्यो कन्डिसनमा पनि तपाईँले रिएप्लाई गर्न पाउन सक्नुहुँदैन। र अर्को कुरा, तपाईँको सब्सक्राइबर 1000 भन्दा तल घट्यो भने त्यो पनि तपाईँले पाउन सक्नुहुन्न। जबसम्म तपाईँको यो पब्लिक वाच our र तपाईँको सब्सक्राइबर पुग्दैन तबसम्म तपाईँले रिएप्लाई गर्न पाउन। यो कन्डिसनमा मेरो पुरै छ, पब्लिक वाच our पनि कम्प्लिटली छ र मेरो सब्सक्राइब पनि कम्प्लिटली छ। त्यसकारण म रिएप्लाईमा जाँदैछु। मैले रिएप्लाईलाई क्लिक गरेँ है, मैले रिएप्लाईलाई क्लिक गरेँ, प्रोसेस हुँदैछ। यसमा आएको छ यो रिएप्लिकेसन is under review भनेर गएको छ। यता हेर्नुहोस् त, मैले रिएप्लाईमा क्लिक गरिसकेपछि मेरो एप्लिकेसन रिएप्लिकेसनमा गएको छ। उनीहरूले रिभ्यू गर्छ, कपिराइट भएको भिडियो अथवा रियुज कन्टेन्ट पुरै भिडियो तपाईँको चेक गर्छ। लगभग यो भनेको तपाईँको मिनिमम पनि 2 हप्तादेखि लिएर तपाईँको 1 महिनासम्म टाइम लाग्न सक्छ। कतिपय कन्डिसनमा तपाईँको 1 हप्ताभित्र पनि हुन्छ र 1 हप्ताभित्र भयो भने एकदम राम्रो, र कतिपय कन्डिसनमा 1 महिनासम्मको टाइम लाग्छ। र तपाईँको your apply on the February 29 February 29 will be receive your channel and email with you decision typically with a month भनेको छ। यो भनेको लगभग लगभग कम्तीमा पनि 1 महिनाको हाराहारीमा हामीले तपाईँलाई रिप्लाई गर्छौँ इमेलमा भनेको छ। र यदि तपाईँको भिडियो रिभ्यू भइसकेपछि तपाईँको च्यानलका भिडियोहरू सबै ठिकठाक छ भने अथवा केही कम्प्लेन छैन भने तपाईँको बल्ल मोनिटाइजेसन हुन्छ, त्यसपछि तपाईँको भिडियोबाट पैसा आउन सुरु हुन्छ। हो, यसरी तपाईँले आफ्नो च्यानललाई सजिलो तरिकाले रिएप्लाई गर्न सक्नुहुनेछ। र के कमेन्ट छ भने मलाई कमेन्ट गर्नुहोला, अथवा तपाईँले केही कुराहरू अप्ठ्यारो पर्यो भने मलाई इमेल पनि गर्न सक्नुहुनेछ र कमेन्ट पनि गर्नुहोला।
सब्सक्राइब गर्न नबिर्सिनुहोला RA3 YouTube च्यानललाई, एडभान्स कम्प्युटर एजुकेसन।